नमस्ते सबैजनालाई। आज म मोटरसाइकल र स्कुटरको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु। तपाईहरुले यति मात्रै पढ्नुभयो भने 100% पास गर्न सक्नुहुन्छ। यो यातायात व्यवस्था विभागले निकालेको प्रश्न हो र यो जम्मा 500 वटा प्रश्न रहेको छ र आज म 301 देखि पढाउने छु र 300 भन्दा अगाडिको भिडियो बनाइसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। आज म 4 यो वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? यो माइक्रोबस, निजी कार, मोटरसाइकल र जीप वा भ्यान। यसको करेक्ट आन्सर हुन्छ यो मोटरसाइकल। यो सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। यो तपाईहरुले 5-10 पटक हेर्नुभयो भने 100% पास गर्न सक्नुहुन्छ। त्यसैले म जति भिडियो बनाउँछु तपाईहरुले यसलाई 5-6 पटक हेर्नुहोला र राम्रोसित ध्यान दिएर हेर्नुहोला। यो 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? हो, 2 स्ट्रोकले, 4 स्ट्रोकले, क र ख दुवैले, कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ यो 2 स्ट्रोकले। यो सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राखिने इन्धन, सवारीभित्रको फोहोर, सवारीबाट निस्किने धुवाँ। यसको करेक्ट आन्सर हुन्छ सवारीबाट निस्किने धुवाँ। सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? यो एकदम इम्पोर्टेन्ट रहेको छ। यो डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, क र ग मात्र ठिक। यसको करेक्ट आन्सर हुन्छ विद्युत इन्जिन। यो सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले र इन्जिनको अवस्थाले। यसको करेक्ट आन्सर हुन्छ इन्जिनको अवस्थाले। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपाल सवारी प्रदूषण मापदण्ड 2056, नेपाल सवारी प्रदूषण मापदण्ड 2060, नेपाल सवारी प्रदूषण मापदण्ड 2065, नेपाल प्रदूषण मापदण्ड 2069। यसको करेक्ट आन्सर हुन्छ नेपाल प्रदूषण मापदण्ड 2069। अनि कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्छ? निलो, कालो, सेतो, हरियो। कालो। कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? कालो, रातो, हरियो, आकाशे निलो। आकाशे निलो। सवारी प्रशिक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? रु 100, रु 200, रु 300, रु 35। यसको करेक्ट आन्सर हुन्छ 35। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? टायर, गियर, ब्रेक, माथिका सबै। माथिका सबै। प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? निलो, सेतो, पहेँलो, माथिका सबै। यो माथिका सबै। सवारी साधनबाट निस्किने धुवाँले कुन प्रदूषण फैलाउँछ? जल प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ हाम्रो यो वायु प्रदूषण। यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, क र ख दुवै। यसको करेक्ट आन्सर हुन्छ यो क र ख दुवै। वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? कस्ता रोग फैलिरहेका छन्? श्वास प्रश्वास सम्बन्धी रोग, यो दम, खोकी, धम्की जस्ता रोग अनि ब्रोन्काइटिस, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ यो माथिका सबै। प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो? निमोनिया, फोक्सोको क्यान्सर, हाइपरटेन्सन, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। वातावरण मैत्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै। माथिका सबै। प्रदूषकले हर्जना तिर्ने प्रणाली पोल्युटर्स पे सिस्टम भनेको के हो? प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, जनतालाई प्रदूषण कर तिराउने, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको करेक्ट आन्सर हुन्छ प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्छ? बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, टायरमा हावा भरिरहनुपर्छ, यो पेट्रोल फुल हालेर मात्र चलाउनुपर्छ, माथिका सबै। यो बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। तपाईले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? बत्ती धेरै बालेर, हर्न धेरै बजाएर, यो धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा गएर। यसको करेक्ट आन्सर हुन्छ यो हर्न धेरै बजाएर। यो सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? आवाज, धुवाँ, कबाडी पाटपूर्जा, माथिका सबै। तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? यो सवारी प्रशिक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय र माथिका सबै। यो माथिका सबै। हरित सवारी ग्रिन भेहिकल्स कुन हो? बिजुलीबाट चल्ने सवारी, पेट्रोलबाट चल्ने सवारी, डिजेलबाट चल्ने सवारी, माथिका सबै। यो बिजुलीबाट चल्ने सवारी। यो डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, fire meter, pollution meter, diesel meter. यसको करेक्ट आन्सर हो स्मोक मिटर। पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, gas analyser, pollution meter, diesel meter. यसको करेक्ट आन्सर हो ग्यास एनालाइजर।
प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ? रुख रोप्ने, विद्युतीय सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै। यो माथिका सबै। सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? गाडीको आवाज, अनावश्यक रूपमा बजाइने हर्न, कल कारखाना, माथिका सबै। यो माथिका सबै। यो ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन, माथिका सबै। यसको हुन्छ माथिका सबै। ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ? अशक्त, बालबालिका, वृद्ध वृद्धा, माथिका सबै। यो माथिका सबै। काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? 2074 वैशाख 1, 2075 वैशाख 1, 76 वैशाख 1, 77 वैशाख 1। यसको करेक्ट एन्सर हुन्छ 77 वैशाख 1। 5 नम्बर, दुर्घटना सचेतना सम्बन्धी ज्ञान। सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको समयमा, बाक्लो कुहिरो लागेको समयमा, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ माथिका सबै। यो दुर्घटना भएको देखेमा के गर्नुपर्दछ? घाइतेलाई अस्पताल लैजानुपर्छ, घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ माथिका सबै। एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? यो एकदम भिभिआई क्वेसन हो। यो अगाडिबाट आइरहेको गाडीसँग, दायाँबाट आएको गाडीसँग, बायाँबाट आएको गाडीसँग, पछाडिबाट आएको गाडीसँग। यसको करेक्ट एन्सर हुन्छ पछाडिबाट आएको गाडीसँग। तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? सिप बढ्छ, छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ र सवारी पुरानो हुँदैन। यसको करेक्ट एन्सर हुन्छ यो दुर्घटना हुने सम्भावना हुन्छ। रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? भिजिबिलिटी कम हुनाले, बढी सवारी गुड्ने हुनाले, यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले, माथिका कुनै पनि होइनन्। यो भिजिबिलिटी कम हुनाले। सवारी दुर्घटना हुनाको कारण के हो? यो मानवीय गल्ती, मेसिनको गल्ती, यान्त्रिक खराबी, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ माथिका सबै। यो सडक मार्किङ भन्नाले के बुझिन्छ? ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका ख र ग दुवै। यसको करेक्ट एन्सर हुन्छ ख र ग दुवै। यो ख र ग दुवै। दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा र तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा र माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ माथिका सबै। सवारी दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? रु 25,000सम्म, रु 50,000सम्म, रु 75,000सम्म, रु 1 लाखसम्म। यसको करेक्ट एन्सर हुन्छ रु 50,000सम्म। यो हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना हुन सक्छ, दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ, केही पनि हुँदैन, माथिका सबै। यो दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइ दिने कर्तव्य कसको हो? यातायात व्यवस्था विभाग, प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरी, यातायात कार्यालय। यसको करेक्ट एन्सर हुन्छ यो प्रमुख जिल्ला अधिकारीको। अनि निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? चाँडै पुगिन्छ, खर्च बचत हुन्छ, कारबाहीमा परिन्छ, दुर्घटनामा परिन सक्छ। यसको करेक्ट एन्सर हुन्छ दुर्घटनामा परिन सक्छ। दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? जीप, ट्रक, बस, मोटरसाइकल। यसको करेक्ट एन्सर हो मोटरसाइकल। असुरक्षित साधन भनेपछि यहाँ सुरक्षित भनेको छैन, असुरक्षित भनेको छ। अनि दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नु पर्दछ? अस्पताल लैजानुपर्छ, प्राथमिक उपचार गर्नुपर्दछ, भिडबाट अलग गर्नुपर्दछ अनि केही गर्नु पर्दैन। यसको करेक्ट एन्सर हुन्छ यो प्राथमिक उपचार गर्नु पर्दछ। यो दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनु पर्दछ? यो सामान्य घाइतेलाई, रगत बगिरहेको घाइतेलाई, यो बेहोस अवस्थामा रहेको घाइतेलाई र होसमा रहेको घाइतेलाई। यसको करेक्ट एन्सर हुन्छ यो बेहोस अवस्थामा रहेको घाइतेलाई। एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनुपर्छ? बत्तीको सङ्केत दिने, अनि लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारीको दूरी आकलन गर्ने, माथिका सबै। माथिका सबै। सवारी दुर्घटना हुनाको कारण के हो? अनियन्त्रित गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने र माथिका सबै। माथिका सबै। सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको, माथिका सबै। अनि दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? प्राथमिक उपचार, प्रारम्भिक उपचार, घरेलु उपचार, स्थानीय उपचार। यो प्राथमिक उपचार। अनि चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? First aid box, primary box, health care box, secondary box. यसको करेक्ट एन्सर हुन्छ फर्स्ट एड बक्स। प्राथमिक उपचार किन गरिन्छ? घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनबाट बचाउन, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ यो माथिका सबै। दुर्घटनास्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ? यो कपडा फेरिदिने कार्य, घाउमा मलमपट्टि लगाउने कार्य, औषधि खुवाउने कार्य, माथिका सबै। यो घाउमा मलमपट्टि लगाउने कार्य। दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्छ? यो 2 घन्टासम्म दिनुपर्छ, 3 घन्टासम्म दिनुपर्छ, होस नआएसम्म दिनुपर्छ र जति दिए पनि हुन्छ। यसको करेक्ट आन्सर हुन्छ होस नआएसम्म दिनुपर्छ। दुर्घटनाको घाइतेले बान्ता गरियो भने कसरी सुताउनु पर्छ? उतानो पारेर सुताउनु पर्छ, घोप्टो पारेर सुताउनु पर्छ, जसरी राखे पनि हुन्छ, कोल्टे पारेर सुताउनु पर्छ। यसको करेक्ट आन्सर हुन्छ उतानो पारेर सुताउनु पर्छ। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्छ? घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई, माथिका सबै। यो माथिका सबै। सवारी दुर्घटना हुनको कारण के हो? पैदल यात्रीमा ट्राफिक नियमको चेतना अभाव, प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु, माथिका सबै। माथिका सबै। दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? होस अवस्थामा रहेकोलाई, रगत बगिरहेकोलाई, सामान्य बिरामीलाई, माथिका सबै। यसको हुन्छ माथिका सबै। दुर्घटना निम्त्याउने लापरवाही कुन हो? मादक पदार्थ सेवन, अत्याधिक गतिमा सवारी चलाउनु, अचानक लेन बदल्ने बानी, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। दुर्घटना निम्त्याउने भवितव्य कुन हो? यो ब्रेक फेल हुनु, पहिरो जानु, चालक मूर्छित पर्नु, माथिका सबै। यो माथिका सबै। दुर्घटनास्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ? प्रहरीलाई काममा अराउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीको बाटो बन्द गर्ने, प्रहरीले भनेको मान्ने, प्रहरीले भनेको मान्ने। दुर्घटनामा बेहोस भई सास फेर्न छोडियो भने के गर्नुपर्छ? शरीर हलाउने, पानी खुवाउने, कृत्रिम अक्सिजन दिने, माथिका सबै। यो कृत्रिम अक्सिजन दिने। दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? हावाहुरी चलेको बखत, हिउँ परेको बखत, पानी परेको बखत, माथिका सबै। माथिका सबै। मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुहुन्छ? सुरक्षित ठाउँमा लगेर रोक्छु, स्पिड बढाउँछु, बीच बाटामै छोडेर हिँड्छु, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ सुरक्षित ठाउँमा लगेर रोक्छु। यो बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, जरिवानामा परिन्छ, खासै केही हुँदैन। यसको करेक्ट आन्सर हुन्छ यो दुर्घटना हुने सम्भावना हुन्छ। गाडी चलाउँदा भुलवश पैदल यात्रीलाई ठोक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? वास्तै नगरी भाग्छु, व्यक्तिको अवस्था बुझेर छाडिदिन्छु, अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु, माथिका सबै। अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु। सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ? धैर्यताका साथ कुर्छु, हर्न बजाएर दबाब दिन्छु, स्टार्ट बन्द गरेर बस्छु, सडक पेटीबाट हिँडाउँछु। यसको करेक्ट आन्सर हुन्छ यो धैर्यताका साथ कुर्छु। ट्राफिक चिन्ह कसका लागि हो? सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? यो तीव्र गतिमा चलाउने, बिस्तारै चलाउने, एक्सिलेटर जोडले थिचेर चलाउने र माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ बिस्तारै चलाउने। हेलमेट लगाउनुको मुख्य उद्देश्य के हो? राम्रो देखिन, ट्राफिक प्रहरीले गर्ने सजायबाट बच्न, हावा रोक्न, टाउकोमा चोट लाग्नबाट बच्न। टाउकोमा चोट लाग्नबाट बच्न। दुर्घटनामा परे के गर्नु पर्दछ? उद्धारको लागि पहल गर्ने, कागजात चेक गर्ने, रोई कराई हुन गएमा सर्वप्रथम के गर्नुपर्छ? गाडीको स्पिड बढाउने, इन्जिन स्विच अफ गर्ने, छोडेर भाग्ने, आगलागी भएको ठाउँमा पानी हाल्ने। यो इन्जिन स्विच अफ गर्ने। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिले के गर्नुहुन्छ? नजिकको ट्राफिक प्रहरीलाई बोलाउँछु, मोटरसाइकल उठाउँछु, अब के हुन्छ भनी हेरेर बस्छु, प्रहरी बोलाउँछु। यसको करेक्ट आन्सर हुन्छ मोटरसाइकल उठाउँछु। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्छु, रोकेर सोधपुछ गर्छु, देखे नदेखे झैँ गर्छु, भिडियो खिचेर बस्छु। यसको करेक्ट आन्सर हुन्छ ट्राफिकलाई खबर गर्छु। चक्का स्किड हुनुको कारण के हो? चिप्लो सतह, बलबत्ता धुलो सडक, ज्यादा ओह्रालो, माथिका सबै। माथिका सबै।
बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यहीँ रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो आवागमन बन्द गर्छु, नरोकी हिँडिरहन्छु। यसको करेक्ट आन्सर हुन्छ यो साइड लगाएर हेर्छु। दुर्घटनामा आपत्ति परे पनि कस्तासँग सहयोग माग्नु हुँदैन? शङ्कास्पद व्यक्तिसँग, महिलासँग, गाउँलेसँग, वृद्ध वृद्धासँग। यसको करेक्ट आन्सर हुन्छ शङ्कास्पद व्यक्तिसँग। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? चाँडो चाँडो ओर्लदा, अचानक बाटो काट्दा, गाडीमा बसिरहँदा, माथिका सबै। अचानक बाटो काट्दा। पछाड मछाड गरी गाडी चलाए के हुन्छ? चाँडै पुगिन्छ, अर्कोलाई जितिन्छ, दुर्घटना हुन सक्छ, माथिका सबै। यो दुर्घटना हुन सक्छ। गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ? गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ? ट्राफिक जाम, दुर्घटनामा परेको, गन्तव्य आइपुगेको र इन्धन सकिएको। यसको करेक्ट आन्सर हुन्छ दुर्घटनामा परेको। नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नुपर्छ? अगाडि निहुराएर, टाउको पछाडि धकेलेर, उत्तानो पारेर, जसरी राखे पनि हुन्छ। यसको करेक्ट आन्सर हुन्छ टाउको अगाडि धकेलेर। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नुपर्छ? कुहिरो लागेको समयमा, हावा चलेको समयमा, मादक पदार्थ सेवन गरेको समयमा, थकाइ लागेको समयमा। यो कुहिरो लागेको समयमा। मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले, दाहिने मोड्नाले, दुवै ब्रेक लगाउनाले, माथिका सबै। यो तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले। कुन अवस्थामा गाडीको सबै भार अगाडिको चक्कामा पर्छ? तीव्र गतिमा अचानक ब्रेक लगाउँदा, ठुलो गियरमा चलाउँदा, बाटो खराब भएको अवस्थामा, माथिका सबै। यो तीव्र गतिमा अचानक ब्रेक लगाउँदा। दुर्घटनामा परेको घाइतेलाई तुरुन्तै खान पिउन दिनुहुन्छ कि हुँदैन? खाना दिनुहुन्छ, पानी पिउन दिनुपर्छ, खान पिउन दिनुहुन्न, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ खान पिउन दिनुहुन्न। कुदिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्छ? हात हलाएर, साइड लाइट बालेर, हेडलाइट बालेर, हर्न बजाएर, यो हेडलाइट बालेर। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ? रोकिएर बस्ने, पार्किङ लाइट बाल्ने, लगातार हर्न बजाउने, माथिका सबै। यो पार्किङ लाइट बाल्ने। एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बदल्दा, हेडलाइट बल्दा, हर्न बजाउँदा, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ अचानक लेन बदल्दा। सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? निद्रा लागेको, मादक पदार्थ सेवन गरेको, मनमा तनाव लिएको, माथिका सबै। माथिका सबै हुन्छ। को घाइते नबोलिने अवस्थाको रहेछ भने कस्तो सङ्केत देखा पर्छ? नाडी चल्दैन, खाना खाँदैन, शरीर चलाउन सक्दैन, माथिका सबै। यो नाडी चल्दैन। सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? दुर्घटनाको सम्भावना बढ्छ, सिप बढ्छ, चाँडै पुगिन्छ, माथिका सबै। यो दुर्घटनाको सम्भावना बढ्छ। ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, यो एकदम महत्त्वपूर्ण क्वेसन हो, यो तपाईँहरूलाई यादै गर्नुपर्छ। यो याद गर्नुहुन्न भने गाह्रो हुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो धेरैचोटि सोधेको क्वेसन पनि हो। जेब्रा पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ सरासर अगाडि बढ्ने। जेब्रा क्रसिङमा गाडी पुग्दा पहिलो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यो सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। गति शून्य रेखाले के सङ्केत गर्छ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, यो गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने, यो गाडी रोक्ने। अनि जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? यो सरासर अघि बढ्ने, सवारी रोक्ने, यो सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यो सवारी रोक्ने। को पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ? सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ? गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाइरहेको, स्पिड बढाउन लागेको। यसको करेक्ट आन्सर हुन्छ ब्रेक लगाइरहेको। तिनकुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआइरहेको छ, यो तपाईँले याद गर्नुहोला। सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ सचेतनात्मक। अनि चारकुने आयतकार वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँदैन? के जनाउँदैन? यहाँ ध्यान दिनुहोस्, यो के जनाउँदैन लेखेको छ। सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, ख र ग दुवै। यसको करेक्ट आन्सर हुन्छ ख र ग दुवै। यो वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यो प्रतिबन्धनात्मक। अनि सडकको रेखाङ्कन किन गरिन्छ? सवारीलाई सहज बनाउन, सडक राम्रो पार्न, जरिमाना गर्न, माथिका सबै। यो सवारी सहज बनाउन। सडकको रेखाङ्कन गर्न तलमध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, रातो, कालो। यो रातो रातो। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो, माथिका कुनै पनि होइन। यो पहेँलो। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? यो रेखा क्रस गर्न नसकिने, यो रेखा क्रस गर्न सकिने, माथिका दुवै र माथिका कुनै पनि होइन। यो रेखा क्रस गर्न नसकिने। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? 2, 3, 4, 5। यो 3 किसिमका हुन्छन्। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? यो सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि, कुनै पनि होइन। यो पैदल यात्री र सवारी चालकका लागि। यो ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? यो पहेँलो, रातो, हरियो, कालो। यो कालो होइन। यो ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरीले गर्ने सङ्केत र कुनै पनि होइन। यो सडकमा राखिएको विद्युतीय बत्ती। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुलो सवारीको, माथिका सबै, माथिका सबै। ट्राफिक सङ्केत भनेको एकदम भिभिआई क्वेसन, यो धेरैचोटि सोधेको क्वेसन पनि हो। यो सवारी चालकले दिने सङ्केत, यो प्रहरीले दिने सङ्केत, यो सडक नियम पालना गर्न राखिएको सङ्केत र माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ यो सडक नियम पालना गर्न राखिएको सङ्केत। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? एकदम भिभिआई क्वेसन, 2 प्रकार, 3 प्रकार, 4 प्रकार, निश्चित छैन। यसको करेक्ट आन्सर हुन्छ 3 प्रकार। लेन सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बिचमा, जता कोरे पनि हुन्छ। यो सडकको बिचमा, लेन छुट्याउने सडकको बिचमा। यो राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डको रङ कस्ता हुन्छन्? हरियो, रातो, रातो र कालो। यसको करेक्ट आन्सर हुन्छ हरियो, यसमा दुईवटा रातो छ। अनि लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक मार्किङ, ट्राफिक मार्किङ, त्यो हट स्पोट, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ यो सडक मार्किङ। प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार, त्रिभुजाकार, वर्गाकार, आयतकार। यसको करेक्ट आन्सर हुन्छ गोलाकार। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, यो सवारी मोड्न र सवारी पार्क गर्न। यसको करेक्ट आन्सर हुन्छ ट्राफिक कन्ट्रोल गर्न। यो तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक रेखा र ट्राफिक सङ्केत। यसको करेक्ट आन्सर हुन्छ यातायात व्यवस्था विभागले गर्दैन। र अब ट्राफिक सङ्केतहरू रहेको छ र यो अर्को भिडियोमा लिएर आउनेछु, त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति मात्रै पढ्नुभयो भने 100% तपाईँहरूले पास गर्न सक्नुहुन्छ, अरू कुनै पनि पढ्नु पर्दैन। त्यसैले तपाईँहरूले नआत्तिनुहोला र राम्रोसित 3-4 पटक यो भिडियोलाई हेर्नुहोला।